जुनले तिमीलाई आदेश दिन्छ त्यसैतिर गोली ठर्या ठोक, त्यसलाई आदेश अब नमान तिमीहरू आदेश। मैले पनि 2057 सालमा तेरो जस्तो जागिर खाएर छोडिसकेको हुँ, बुझेस्? होस गर, नेपाल प्रहरीलाई चेताउनी छ मेरो मात्रै चेताउनी होइन, यो 3 करोड नेपाली जनताको चेताउनी हो, विदेशीका 80 लाख नेपाली युवाहरूको। तपाईँ हामी अब देशको नेतृत्व लिनुपर्छ, देशको बागडोर तपाईँको हातमा आउनुपर्छ। तपाईँ र हाम्रो हातमा आयो भने भोलि देश 5 वर्षको भित्रमा 90% जनतालाई आत्मनिर्भर बनाउन सक्ने क्षमता र त्यस्तो क्यापेसिटी र त्यस्तो मिसन र भिजन मसँग छ। तर म अहिले भन्दैन, त्यो दिन आयो भनेपछि 3 करोड नेपाली जनतालाई देशभित्रै स्वास्थ्य शिक्षा फ्री र देशभित्रै रोजगार र विदेशबाट आउन चाहने कामदारहरूको पनि सुविधा बनाउने छु। तपाईँहरूले साथ दिनुहोस्। म हेर्नुहोस्, मैले 10,000 गलत चिजहरू पत्ता लगाएको छु। धेरै चिजहरूबाट र धेरै विचारहरूबाट एउटा महान विचार निकाल्न सकिन्छ भन्दै देश विदेशमा रहनुहुने राष्ट्रप्रेमी न्यायप्रेमी नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली नागरिकप्रति उच्च सम्मानका साथ हृदयदेखि नमन छ। यी देशका भरौटेहरू, यी देशका दलालहरू, यी देशका भाराका टट्टुहरू, यो नेपाल प्रहरीप्रति मेरो घोर आपत्ति छ। यसप्रति म घोर भर्सना गर्न चाहन्छु, किनभनेदेखि नेपाली नागरिकले 2007 सालदेखि 2017 साल, 2017 सालदेखि 2036 साल, 2036 सालदेखि लिएर 2046 साल, 2046 सालदेखि लिएर 2052को 10 वर्ष माओवादी जनयुद्ध, त्यसै गरेर 2062-63को जनआन्दोलन, मधेस आन्दोलनमा युवाहरू भनेका देशका सम्वाहक हुन्, युवाहरू भनेका देशका खम्बा हुन्, युवाहरू भनेका देशका जग हुन्, युवाहरू नै देशका शक्तिशाली हुन्। आजसम्म पनि विश्वका इतिहासहरूलाई हामीले पढ्न सक्छौँ, पढेका पनि हौला, तर कुनै पनि इतिहास आजसम्म पढ्नुहोस्, विश्वमा युवाहरूले नै देशलाई परिवर्तन गरेका छन्, युवाहरूले नै इतिहासलाई परिवर्तन गरेका छन् र वीर पुरुषहरूले नै देशको परिवर्तन गरेका छन्। त्यस कारणले गर्दा यी नेपाल प्रहरीहरूलाई म के सूचना दिन चाहन्छु, केपी शर्मा ओलीले आफ्नो पाकेटबाट, आफ्नो जेबबाट र आफ्नो शिर सम्पत्ति बेचेर कुनै माइतबाट ल्याएको दाइजोबाट दिएको छैन। यति कुरा ख्याल गर नेपाल प्रहरी, दिमाग तेरो कता गएको छ, तेरो दिमागभरिमा भुस भरिएको छ। नेपाली जनताले खाइ नखाइकन कर तिरेको पैसा हो, विदेशबाट खाइ नखाइकन 12 घन्टा 18 घन्टा ड्युटी गरेर ज्यानले नसकेर दबाई खाँदै काम गरेको पसिना 52-55 डिग्रीबाट पठाएको रेमिटेन्सको तलब खाएको छस्। यति याद गर त, भोलिका दिनमा अब यो देशको परिवर्तन नेपाली युवा शक्तिले गर्दैछ। चेतना भएपछि तेरो चेतना खोलिहाल अहिले। यदि 3 करोड नेपाली जनता एकजुट हुने हो भने तता चटनी हुन्छ। नेपाल प्रहरी भनेको हामीहरूको बुटको तलको चटनी हुन्छ नेपाली जनताको। यति याद राख, यति ख्याल गर। अहिले देशमा तिमीहरू कुनै अरबपतिका कुनै करोडपतिका छोराछोरी आएका छैनौ नेपाल प्रहरीमा जागिर खान। हामी जस्तै किसान वर्गका छोराहरू हौ, दिनभरि ढ्यारी मजुरी गरेर खानेका, दिनभरि रिक्सा चलाएर खानेका, विश्वका देशहरूमा उना कुनामा काम गरेर खाने, पसिना बेचेर खाने, आफ्नो शर्म बेचेर खानेका छोराछोरी तिमीहरू छौ त्यहाँ नेपाल प्रहरीभित्र। त्यहाँभित्रको रणनीति, त्यहाँभित्रको संस्कार, त्यहाँभित्रको चालचलन, त्यहाँभित्रको वातावरण, त्यहाँभित्रका नियम नीति सबै मलाई थाहा छ। हामीलाई नेपाली जनतालाई नसिका। त्यस कारणले गर्दा नेपाली जनताले शान्तिपूर्ण आन्दोलन गर्दा कतै तैँले बन्दुकको सङ्गिनले टाउको फोरिदिने, कसले दियो तँलाई आदेश तँलाई त्यो सङ्गिनले रोप्ने नेपाली जनताको टाउकोमा? होस गर, नेपाल प्रहरीलाई चेताउनी छ मेरो मात्रै चेताउनी होइन, यो 3 करोड नेपाली जनताको चेताउनी हो, विदेशीका 80 लाख नेपाली युवाहरूको चेताउनी हो। केपी शर्मा ओलीले दिएको छ तिमीलाई तलब भत्ता, प्रचण्डले दिएको छ, शेरेले दिएको छ आफ्नो जेबबाट। अहिले संविधान सभाको चुनाव हारेको हरौटे बाँकेर बर्दिया जिल्ला जोडेको सिमानामा अहिलेसम्म पुल पनि परिवर्तन गर्न नसकेको वामदेव गौतम, त्यस्तो गरिमय पदमा गएको छ, राष्ट्रिय सभाको सदस्य भएको छ। फुइ साला हो, शरीरलाई लाज हुँदैन, लाज नाकलाई हुन्छ, शरम भन्ने कुरा नाकलाई हुन्छ, शरीरलाई भारी शरीरलाई लाज हुँदैन। विश्वका इतिहासहरू हेर तिमीहरूले, विश्वमा र यो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा के तिमीहरूले कस्ता सन्देशहरू फैलाएका छौ। एउटा कृषि प्रधानको दोस्रो देशमा नेपाली जनता भकभकै मरेको अवस्था छ, कस्तो तिमीहरूले सन्देश फैलायौ। कृषि प्रधानको दोस्रो देशको हालत त्यस्तो, जलस्रोतको दोस्रो धनी देश नेपालको जनता पानी खान नपाएर पनि प्यास प्यासै मरेको छ र बत्ती बिजुली बाल्न पाएको छैन। कस्तो सन्देश फैलाएका छौ तिमीहरूले विश्वमा? त्यतातिर ध्यान छ कहिले? यिनीहरूले षड्यन्त्रकारीहरूले यिनीहरू यता स्थितिवादीका षड्यन्त्रमा तिम्रो लागिसक्छौ। नेपाल प्रहरी, तिमीहरूको चेतना छैन। यिनीहरूले एउटा थालमा भात खाँदै गरेको छ, माखा लाग्यो भने एक गाँस अलि पर फालिदिन्छन् र त्यहाँ माखा भन्किरहन्छ अनि आफूले गम गम भात खान्छन्। त्यति पनि थाहा छैन यिनीहरूको रणनीति। नेपाली जनता र प्रहरी दाई भाइमा लडालड गराएका छन्, यिनीहरूले आफ्नो स्वार्थ पुरा गरिरहेका छन्। चेतना होस् नेपाल प्रहरीमा, नेपाली प्रहरी सचेर आउनुपर्छ, नेपाली जनतालाई साथ दिनुपर्छ। 3 करोड नेपाली जनताले नेपाल प्रहरीलाई सलोट गर्नेछ। संसारमा आफ्नो प्रभाव छोड्न चप्पल छाप नेताहरू हाल देश र जनतालाई लुटी हजारपतिबाट करोडपति, अरबपति, खरबपति बन्ने धुन र सोचमा एनी how पैसा कमाऊ मात्रैमा व्यस्त छन्। देश र जनतालाई न विकास छ न त निकास छ। यो अब कहिलेसम्म? व्यस्त हुनुको अर्थ जहिल्यै काम नै गरेको हुँदैन। काम त्यो हो जसबाट उत्पादन वा उपलब्धि हुन्छ। कामका लागि पूर्व विवेक, प्रणाली, योजना, बौद्धिकता, इमान्दार उद्देश्य र कडा मेहनत चाहिन्छ। प्रकृतिले हाम्रो देश विश्वको नम्बर 1 देश छ। यो सृष्टिमा कुनै चिजको कमी छैन। कमी छ त केवल सिस्टमको कमी छ र चेतना र विचारको कमी छ। पहिला तिमीले तिम्रो विचारलाई परिवर्तन गरेर त्यो परिवर्तित विचारले तिमीले संसारलाई परिवर्तन गर्न सक्नेछौ। 20 वर्ष पहिलाको दुबईलाई हेरौँ र अहिलेको दुबईलाई हेरौँ। 30 वर्षमा मलेसियाका महाथिरले देशलाई विश्वको सुन्दर र आकर्षण देश बनाए। हाम्रो देशको गति हेरौँ। मूर्खसँग पुस्तक बोकेर हिँड्नुभन्दा विद्वानसँग भारी बोकेर हिँड्नु धेरै उत्तम हुन्छ। देशमा एउटा सियोदेखि लिएर उड्ने जहाज धागोदेखि लिएर रकेटसम्म बनाउने ठुला ठुला कम्पनी खोलौँ। अब आउनुहोस्, हामी तपाईँ युवाहरू जाग्नुपर्छ। देशमा ओभर टाइम गर्न जरुरी छ। यो हाम्रो पहिलो र अन्तिम पुस्ता हुनेछ। हरेक सिपकला भएका युवाहरूलाई देशभित्रै काम पाउनुपर्छ। यहाँ ठ्याक्कै उल्टो भइराखेको छ। हाम्रो देश विश्वकै नम्बर 1 नमुना 1 देश छ। विश्वका देशहरूबाट हाम्रो देशमा 80 लाख युवाहरू काम गर्न आउन पर्ने ठाउँमा उल्टो हाम्रो देशबाट 80 लाख युवाहरू विदेशिएका छन्। यिनी दलालीहरू देशका माफियाहरू, देशका ठेकेदारहरूको रणनीति बुझ्नुहोस्। 3 करोड नेपाली जाग्नुहोस्। अब प्रत्येक गाउँ गाउँबाट, घर घरबाट, चोक चोकबाट सम्पूर्ण 3 करोड नेपाली जनतालाई निर्देशन दिन्छु म। आउनुहोस्, तपाईँ हामी जस्तै सर्वसाधारण नेपाली जनताले विश्वका इतिहासहरू बदलेका छन्। विश्वमा हरेक चिज पनि आजसम्म जे पनि नयाँ यो वैज्ञानिक टेक्नोलोजी जमानामा पनि हामी आज हेर्नुहोस् त, इन्टरनेसनल सोसाइटी जमानामा विश्व रुमेको छ, घुमेको छ, तर हामी किन पछाडिएका छौँ? जति कठिन सङ्घर्ष हुन्छ त्यति नै जित शानदार हुन्छ। विश्वको कृषि प्रधान देशको हालत हेर्नु भएको छ। विश्वमा हामीले के सन्देश दिएका छौँ? यो कुराहरू सम्पूर्ण 3 करोड नेपाली जनताले स्मरण गर्न जरुरी छ। संसारमा।